आदरणीय दर्शकवृन्द नमस्कार। हामी अहिले जाजरकोटको पूर्वी भेग नलगाड नगरपालिका जाजरकोटमा छौँ। दर्शकवृन्द, हामीले चाहिँ तपाईँलाई हिजो पनि लाइभमा आएका थियौँ र हिजो चाहिँ प्राविधिक मिस्टेकका कारण चाहिँ हिजो हामीले चाहिँ तपाईँलाई लाइभ देखाउन सकेनौँ। त्यसै अनुरूप आज फेरि पनि कुरा गर्न गइरहेका छौँ। आज नलगाड नगरपालिकाका मेयर टेक बहादुर रावल र उपमेयर बालकुमारी बस्नेतसँग फेरि पनि कुरा गर्न गइरहेका छौँ। यहाँको समसामयिक योजना र यहाँको परिवर्तनबारे चाहिँ केही हामीले कुरा गर्न गइरहेका छौँ। हिजो पनि कुरा गरेका थियौँ र आज पनि फेरि पनि केही कुराहरू सोध्न गइरहेका छौँ। सर्वप्रथम त यहाँहरूलाई चाहिँ भेरी खबर टिभीमा स्वागत छ। नमस्कार।
धन्यवाद।
हामीले चाहिँ हिजो मात्रै लाइभमा कुरा गर्न गइरहेका थियौँ, कुरा हिजो लाइभमा हुन सकेन, आज फेरि पनि कुरा गर्न गइरहेका छौँ। यहाँ चाहिँ अहिले पछिल्लो संरचना अनुसार अहिले नगरपालिकामा चाहिँ जुन संरचना बनाएको छ नगरपालिका र गाउँपालिका, जाजरकोटको एउटा पूर्वी भेग जो डोल्पासँग जोडिएको नगरपालिका छ र यहाँ चाहिँ विशेष गरेर यो पछिल्लो संरचना बनेसँगै यहाँको नगरपालिकाको पहिलो मेयर र उपमेयर तपाईँ दुईजना नै हुनुहुन्छ। त्यसकारण तपाईँहरूले अहिले यहाँको विकास र परिवर्तनको बारेमा, विकास र परिवर्तनमा कुन कुन कुरामा जोड दिनुभएको छ भनी पहिलो कुरा पहिला चाहिँ यहाँका नगर प्रमुखसँग कुरा गर्न गइरहेको छु। विशेष त यहाँको विकास र परिवर्तनमा चाहिँ तपाईँहरूले के कस्ता कामहरू थालनी गर्नुभएको छ भनिदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम चाहिँ यहाँको नगरको विकासको कुरालाई हेर्दा हामीले यो 4-5 महिनाको दौरानमा सर्वप्रथम त हामीले 3-4वटा कुरामा दूरगामी हिसाबले सोचिराखेका छौँ र एउटा चाहिँ विशेष गरेर कृषि र त्यसपछि अब पिउने पानीको व्यवस्था र विद्युत र बाटोको कुरा, यो चारवटा कुरालाई चाहिँ व्यवस्थित गर्न सकियो भने यो नलगाडको नगरको केही अनुहारलाई चेन्ज गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले पहिलो नगरसभा गरेका थियौँ र त्यो सभाबाट हामीले यी 3-4वटा कुराहरूको निर्णय लियौँ र यो लिँदै गर्दा चाहिँ अहिलेसम्म 5-6 महिनाको प्रक्रियामा जाँदा यहाँ चाहिँ यसको विद्युत यो नगरमा नगर कार्यालयको वरिपरि इलाका र स्वास्थ्य र यो नगरमा थिएन र विद्युत लाइन चाहिँ बागमाती जलविद्युत योजनाबाट ल्याएर हामीले यो सञ्चालन गरिराखेका छौँ। र त्यसको साथसाथै अब यहाँ वरिपरि यो नगरकै वरिपरिको चाहिँ बाटोहरूको रोडको चाहिँ व्यवस्थित भएको थिएन र अब त्यो रोडलाई चाहिँ व्यवस्थित गर्न गइराखेका छौँ र अन्य रोडहरूको चाहिँ जुन एउटा क्रमागत तरिकाले चलिराखेका विभिन्न चाहिँ कृषि रोडहरू चाहिँ बनिराखेका छन् र त्यो तयारी भनौँ अगाडि बढिराखेका छन् सबै वडाहरूमा। त्यसैले गर्दाखेरि अहिले हामीले अब यसरी जाँदै गर्दा यसमा यहाँका केही सञ्चारका सेवा सुविधाहरूको लागि पनि एउटा भनौँ यो कार्यालयमा राखेर चाहिँ वाइफाईको सुविधाहरू पनि अब दिइराखेका छौँ र यी अब यो तत्कालै यिनी कामहरू हुने भए दूरगामी हिसाबले हाम्रा चाहिँ यी 3-4वटा कुराहरू मैले भने अब त्यो चाहिँ प्रक्रियामा छन् र अब त्यो अगाडि बढ्दै जाने कुराहरू।
विशेष गरेर यहाँ चाहिँ अहिले कृषि, यातायात, सञ्चार, विद्युतको क्षेत्रमा र स्वास्थ्यमा पनि, स्वास्थ्यको क्षेत्रमा पनि तपाईँहरूले काम गरिरहनु भएको छ र यो चाहिँ तीव्र गतिमा नै छ। जुन ठाउँमा विद्युत थिएन त्यो ठाउँमा अहिले विद्युत पनि सुचारू गर्नुभएको छ। जहाँ यातायात सडक हुँदाहुँदै पनि सडक सुचारू नभएको ठाउँमा सडक सुचारू गर्नुभएको छ। त्यस्तै क्रममा जो विद्यालय बन्द हुने स्थितिमा थिए ती विद्यालय पुनः सुचारू गर्नुभएको छ। त्यस्तै क्रममा जुन विद्युतहरू ठाउँ ठाउँमा जो गाउँहरू अन्धकार थिए धेरै ठाउँमा तपाईँहरूले विद्युत पनि सुचारू गर्नुभएको छ, नयाँ कामहरू थालनी गर्नुभएको छ। त्यस्तै क्रममा तपाईँहरूले जुन विकासका पूर्वाधार मात्रै नभएर अहिले नगरपालिकाका जुन तपाईँ सम्पूर्ण जनताको लागि जनप्रतिनिधि भएर आउनुभएको छ, जुन नगरपालिकाको हक हितका लागि अगाडि आउनुभएको छ र नगरपालिकाका जनताका हक अधिकारको पक्षमा तपाईँहरूले के कस्ता नगरको स्तरबाट के कस्ता कामहरू थालनी गर्नुभएको छ?
अब जनताको हकहितका कुराहरू अब विशेष गरेर त अब चाहिँ हाम्रो यो चाहिँ अब संविधानले चाहिँ किटान गरेको कुराहरू छँदैछन्। त्यो कुरा अनुरूपको चाहिँ अब नीति र त्यो अनुरूपको व्यवहार लागू गर्ने कुराहरूमा अब हाम्रो यो नगरभित्रका सबै 13वटै वडाहरूमा अब त्यो एउटा प्रक्रियामा अगाडि बढिराखेको छ र जुन चाहिँ विशेष गरी चाहिँ लैङ्गिक हिंसाका कुराहरू र चाहिँ भनौँ महिला हिंसाका कुराहरूका कुरा चाहिँ अब जातीय भेदभावका कुरालाई यसलाई न्यूनीकरण गर्दै जाने कुराहरूमा हामी अब सबै वडाहरूमा यस्ता चाहिँ अब भनौँ चेतनामूलक चाहिँ कार्यहरू र विशेष गरी अब त्यसलाई अब लैजाँदै गर्दा अब यो हरेक चाहिँ सङ्घ संस्थाहरू जोडिएका छन्, चाहे यो स्वास्थ्य सम्बन्धीका कुराहरू हुन्, चाहे चाहिँ अन्य चाहिँ गैर सरकारी चाहिँ संस्थाहरूका चाहिँ विभिन्न चाहिँ कामहरू हुन्, तिनी चाहिँ अगाडि बढिराखेका छन्।
नगर स्तरमा मानव अधिकार तथा जनताको हकहितका पक्षमा तपाईँहरूले जुन काम तथा कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ, त्यस्तै क्रममा नगर स्तरमा भएका विभिन्न जुन प्राकृतिक रूपले पनि जुन धनी एउटा नगरपालिकाको रूपमा जाजरकोटमै नगरपालिकाको रूपमा हामीले लिन सक्छौँ, त्यसमा चाहिँ पौराणिक, धार्मिक र पर्यटकीय हिसाबले पनि अलिकति अगाडि नै छ। यो धार्मिक, सांस्कृतिक र जुन प्राकृतिक सम्पदाहरू पनि थुप्रै छन् यस नगरपालिकामा, त्यस्तै गरेर पर्यटकीय रूपले पनि अलिकति अगाडि नै देखिन्छ। यो पर्यटकीय रूपमा चाहिँ यो नगरपालिकालाई चाहिँ तपाईँहरूले कसरी अगाडि लैजाने सोच बनाउनु भएको छ?
अब हामी यसलाई तत्काल चाहिँ यो नगरभित्रका चाहिँ विभिन्न चाहिँ मान्छेका चाहिँ संस्कार संस्कृतिहरू छन् र विशेष गरी देवी देवताका मठ मन्दिरहरूलाई चाहिँ व्यवस्थित गर्ने कुरामा चाहिँ सबै वडाहरूमा एउटा प्रक्रियामा अगाडि बढिराखेका छन्। त्यसका निर्माणका भौतिक संरचनाहरू र अब त्यसको साथसाथै अब त्यो संस्कृति संरक्षणको लागि पनि आफ्नो संस्कार आफ्नो भाषाको लागि पनि अब विभिन्न यहाँ भाषाहरू छन्। अब जस्तो मगर भाषाहरू बोल्ने भए हुनाले अब यी मगरहरूका भाषाहरूलाई पनि संरक्षण गर्नुपर्छ भन्ने कुराहरूको हामी एक किसिमले अब चर्चाहरू चलिराखेको छ। र अर्को कुरो यसभित्रको अब जुन पर्यटकहरूको चाहिँ को लागि अब यो एउटा ठुलो भूभाग यसको डोल्पासँग जोडिएको छ चाहिँ यो नगरको, र यसको ठुलो घना जङ्गल पनि छ। यसभित्रका चाहिँ जुन रेड पान्डाको छ र यसको यहाँ चिरकाली भन्ने कुराको चाहिँ भनौँ त्यो प्रचार प्रसार गर्न केही कमी रहिराखेको छ। साथसाथै यहाँ चाहिँ यो नलगाड नगरपालिकाभित्र विशेष गरी अब पहिलेको चाहिँ गाविस रग्दा भगवती भनेर भनिन्छ, त्यहाँबाट यो नलगाड चाहिँ नगरपालिकासम्म अथवा गएर चाहिँ भेरी नगरपालिकासँग जोडिएको ठाउँसम्म हामी चाहिँ पर्यटकहरूलाई भेट्याउन जाने भेरी नदीमा हामी ऱ्याफ्टिङको जाने भनौँ कार्ययोजनाहरू तयार गरेर गर्न सक्यौँ भनेपछि धेरै पर्यटकहरू चाहिँ विदेशी पर्यटकहरूलाई भेट्याउन सकिन्छ भन्ने हामीले सोच गरिराखेका छौँ।
धन्यवाद यहाँलाई। र यस नगरपालिकामा पर्यटकीय हिसाबले पनि हामीले चाहिँ विभिन्न योजनाहरू बनाइरहेका छौँ भन्नुभयो। जस्तै साबीको रगदात भगवती गाविस जुन डोल्पासँग जोडिएको गाविस, त्यहाँ पनि पर्यटकीय हिसाबले अगाडि नै देखिन्छ। त्यस्तै गरी भेरी नगरपालिकासँग जोडिएका केही भेगबाट पनि, केही भेगका क्षेत्रतिरबाट पनि भेरी नदीमा ऱ्याफ्टिङको सम्भावना पनि छ भन्नुभयो। यो चाहिँ एकदमै पर्यटकीय हिसाबले पनि अगाडि नै देखिन्छ यस नगरपालिका। त्यस्तै क्रममा फेरि पनि यस नगरपालिकाका उपमेयर बालकुमारी बस्नेतसँग सामान्य कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम त यहाँलाई चाहिँ भेरी खबर टिभीमा स्वागत छ।
धन्यवाद।
तपाईँहरूले जुन अहिले विकास र परिवर्तनका कामहरू नगरपालिका स्तरबाट अगाडि बढाउनु भएको छ, त्यस्तै क्रममा न्यायिक अधिकारमा चाहिँ नगरपालिकाको न्याय प्रमुख, नगरको उपप्रमुख रहने व्यवस्था छ। जुन न्यायको पक्षमा चाहिँ तपाईँले न्याय प्रमुख, नगरपालिकाको न्याय प्रमुख भएको हैसियतले न्यायको पक्षमा के कस्ता कामहरू थालनी गर्नुभएको छ अहिलेसम्म?
हाम्रो यो नलगाड नगरपालिकाभित्र निर्वाचित भएर आइसके पश्चात नगरसभाबाटै एउटा संवैधानिक रूपमै व्यवस्था भएको जुन नगरपालिका स्तरमा नगरको उपप्रमुखको संयोजकत्वमा र गाउँपालिका स्तरमा गाउँ उपाध्यक्षको संयोजकत्वमा न्याय समिति गठन गर्ने त्यो अधिकारसँगै त्यसलाई प्रयोग गर्ने सवालमा हामीले नगरसभाबाटै 3जना मेरै संयोजकत्वमा एकजना महिला र एकजना पुरुष गरेर हामी 2जना महिला र एकजना पुरुष 3जनाको न्यायिक समिति गठन भएको छ। र ती समिति मार्फत हामीले अहिलेसम्म आफ्ना क्षेत्र अधिकारभित्र पर्ने जुन विवादहरूलाई निरूपण गर्नकै लागि हामीले आफ्नो कार्यहरू अगाडि बढाएका छौँ र ती कार्य अगाडि बढाउने सवालमा हामीलाई विभिन्न समस्या त आउँछन् नै, तर पनि हामीले मेलमिलाप, मिलापत्र र मध्यस्थताकै हिसाबले हामीले आफ्ना न्यायिक सम्बन्धीका कार्यहरू अगाडि बढाइरहेका छौँ।
न्यायिक अधिकारमा चाहिँ तपाईँहरूले जुन एउटा नगर परिषदपछि तपाईँहरूले एउटा समिति जुन नगरमा न्यायिक समिति गठन गर्नुभएको छ, जुन तपाईँको संयोजकमा 3 जनाको समिति गठन गर्नुभएको छ र न्यायिक पक्षमा तपाईँहरूले जुन काम थालनी गर्नुभएको छ त्यो काम तीव्र बनि नै रहेको छ। त्यसै क्रममा तपाईँहरूले महिला हकहित र अधिकारको पक्षमा त्यस्तो कुनै नगर स्तरीय कुनै कार्यक्रम, कुनै योजना त्यस्तो केही अगाडि बढाउनु भएको छ?
हामीले नगरसभाबाटै नीतिगत निर्णय हामी महिलाहरूलाई विभेद त्यसरी नहोस् भन्नकै लागि, अझ भनौँ छोरा र छोरी बिचको विभेदता हटाउनकै लागि कतिपय बाबुआमाले छोरालाई बोर्डिङतिर पढाउने र छोरीलाई स्कुलमा पनि बल्ल तल्ल पढाउने, अझ भनौँ पालन पोषणमै विभेदता देखाउने भएकै कारणले हामी जनप्रतिनिधि लगायत निजामती कर्मचारी अरू कर्मचारीहरूले पनि बोर्डिङबाट यो आगामी शैक्षिक सत्रबाटै कुनै पदाधिकारी र कर्मचारीले यो नगरभित्रका सबैले सरकारी विद्यालयहरूमा ल्याएर भर्ना गर्ने भनेर एउटा नीतिगत निर्णय लिएका छौँ। र महिला हक हित र अधिकारकै लागि भनेर हामीले महिलाहरूको एउटा मातृत्व सुरक्षा कार्यक्रम, महिला नेतृत्व निर्माणको लागि त्यो प्रकारको जनचेतना अभिवृद्धि र बाल विवाह न्यूनीकरण लगायतका हामीले थुप्रै कार्यक्रमहरू नीतिगत रूपमै निर्णय गरेका छौँ र कतिपय वडाहरूमा बाल विवाह न्यूनीकरणका कार्यक्रमहरू पनि सञ्चालन गरिसक्यौँ, जुन कि महिलाहरू अति नै पीडित, बाल विवाहबाटै पीडित भएका छन्। त्यो काँचो अवस्थामा जति बेला पनि जे गरे पनि अब एउटा माया मोहमै तिनीहरू भुल्ने र बालविवाह गर्ने, केही वर्ष पछाडि बालबच्चा भइसकेपछि अनि हामीलाई सम्बन्ध विच्छेदको लागि यो नगरपालिकाले हेर्नु पर्यो भन्दै आउने थुप्रै के आउने यहाँ आउने मुद्दाहरू प्राय सम्बन्ध विच्छेदकै मुद्दाहरू आउँछन् र हामीले तिनीहरूसँगै परामर्श गरेर यहाँबाट नहुने भएकै कारणले हामीले अदालती प्रक्रियामा जानुहोस्, अदालतमा जानुहोस् भनेर हामीले बाटो देखाउने गरेका छौँ। त्यसैले गर्दा यो बाल विवाह न्यूनीकरणको लागि विशेष जोड दिएका छौँ र यो कार्यक्रम बनाएर लागिरहेका पनि छौँ।
मानव हकहितमा पनि तपाईँहरूले काम गरिरहनु भएको छ र नगर स्तरमा विभिन्न विकास निर्माणका योजनादेखि लिएर पर्यटकीय, धार्मिक र मानव अधिकारका पक्षमा चाहिँ तपाईँहरूले सबै काम चाहिँ सकारात्मक ढङ्गले अगाडि बढाउनु भएको छ र यस नगरपालिकामा पर्यटकीय हिसाबले सबैभन्दा एउटा नमुना नगरपालिकाको रूपमा बनाउन सकिने यहाँको सम्भावना हो र यहाँ चाहिँ नगरपालिका स्तरमा रहेका विभिन्न धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरूलाई चाहिँ विभिन्न प्रचार प्रसारको अभावका कारण अहिलेसम्म कुनै हिसाबले पनि प्रख्यातमा र प्रचार प्रसारमा आउन सकेका छैनन् र विभिन्न सम्भावना बोकेका स्थलहरू जस्ताको त्यस्तै देखिएका छन् र यहाँहरूले थाल्नुभएको काम चाहिँ एकदम प्रशंसनीय छ र प्रशंसनीय बन्दै जाओस् र आगामी दिनमा पनि तपाईँहरूका काम र कार्यक्रमलाई हामी यसरी नै कुरा गर्नेछौँ र यसरी नै भेरी खबर टिभी मार्फत विभिन्न सञ्चार माध्यममा बाहिर ल्याउने जमर्को गर्नेछौँ र यहाँहरूले महत्त्वपूर्ण समय भेरी खबर टिभीलाई दिनुभएकोमा यहाँहरू दुवैजनालाई धन्यवाद।
धन्यवाद।